हामी किन संरक्षण गर्ने? जुन बेसमेन्टमा गाडी राख्छ भनेर हामी आफै बनाउने, आफै बनाउनु लगाउने, त्यसमा नराखिकन अरू व्यवसाय गऱ्यो भनेदेखि त अनि फेरि ट्राफिकको चाहिँ हामी चाहिँ आफूले आफैले हेर्नु परिरहेछ यहाँ। यसले गर्दाखेरि हामी यसमा चाहिँ संरक्षण गर्ने भन्ने कुरा आउँदैन। अब आरोप लगाउँछ, लगाए अनुसारको चाहिँ हामीलाई चाहिँ अब तपाईँले आज भन्नुभयो, भोलि पर्सि पनि आएर चाहिँ यसै गरी वाच गरेर गर्दै गर्नुहोस् न। एकचोटि गऱ्यो एकचोटि भन्नेमा हुने होइन के हो। तपाईँ पनि हराउने, म पनि हराउने, उहाँ जे गरे गरे भन्यो भनेदेखि त त्यसको लागि के नै मतलब भएन। अब मैले पनि यहाँ गरी गरेँ भन्ने कुरो त हामी गरिरहेनछौँ। तपाईँले चाहिँ यिनीहरूले गराएकै गराएन भन्ने कुरो हेर्नु पऱ्यो के। आज मात्र दुःख, आज मात्र भनेर भएन। त्यो बेला मैले भने नि, अघि नै भने मैले यस यतातिर हामी ध्यानै दिएन, हामी विकास निर्माणतिर गयौँ के। विकास निर्माणतिर जानु पऱ्यो। अब त्यो नागरिकको चाहिँ सुविधाको लागि गऱ्यो, यसमा चाहिँ नि हामीले ध्यान दिएन। ध्यान नदिँदाखेरि अब हामीले ध्यान नगएको हामीले चाहिँ पुष्टि भयो। यसले गर्दा हामी महानगरपालिकामा आउँदाखेरि सबैको दिमाग सबैको चाहिँ एउटै काम हुँदैन के। अब हामीले पहिला के गर्यौँ भनेदेखि हामीले चाहिँ नि सम्पदा बनाउनुपर्छ, काठमाडौँ बचाउनुपर्छ, काठमाडौँ सफा गर्नुपर्छ, काठमाडौँलाई चाहिँ नि यहाँ राम्रो बनाउनुपर्छ भन्ने मात्र हिँडे। फेरि बेसमेन्टमा यसरी चाहिँ नि यो पार्क के अरे यो रेस्टुरेन्ट राखेको, बजार राखेको भन्ने कुरो हामीले चाहिँ त्यसमा हेक्कै भएन के। अब छ अवसर अब हाम्रो उसमा पनि छ, अरू ठाउँमा पनि होला, अब खोज्नुपर्छ।
जस्तो कुन कुन?
अब जिल्ला अदालत पनि छ, जिल्ला अदालतमा पनि त्यहाँ पार्किङ त छ। अब आम नागरिकलाई, आम जनताले दिँदैन त्यहाँ, के न त्यहाँ हेर्न बाँकी छ, छिर्नै दिँदैन हामी। त्यही कारणले चाहिँ अब जाने हो भने हामी त्यो व्यवस्था गर्नुको लागि हामीले सुविधा दिएको हुन्छ उनीहरूलाई। अब हामीले चाहिँ के अरे यो उ गर्दाखेरि नक्सा पास गर्दाखेरि छुट दिएका हुन्छन्, सुविधा दिएका हुन्छन्। त्यो सबै छुट दिएका त उपयोग गर्नु पऱ्यो, सदुपयोग गर्नु पऱ्यो नि। यसले गर्दाखेरि अब हामी आज सुरु भयो 11वटामा, अब अरू ठाउँमा पनि हुँदै जान्छ।
केही दिन यता काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाह चर्चाको विषय बनेका छन्। हुन त प्रमुखमा विजयी भए पश्चात नै उनको चर्चाको शिखर चुलिएको थियो। अहिले फेरि अनाधिकृत संरचना हटाउने कार्यमा सक्रिय भएकाले उनी एक किसिमले भाइरल बनेका छन्। उनको यो कार्यलाई कतिपयले सकारात्मक रूपले हेरेका छन् भने कतिपयले गरिबमारा बालेन भन्दै नकारात्मक टिप्पणी पनि गरेका छन्। जसले जे भने पनि शाहले अनाधिकृत संरचना हटाउने अभियानलाई भने शुक्रबार पनि जारी राखे।
महानगरपालिका र यो पासपोर्ट अफिसको केही होला, अब त्यो सहकार्य होला। अब यत्रो बेसमेन्ट पार्किङमा तपाईँहरूले देखिहाल्नुभयो, बाहिरको सबै मोटरसाइकल अट्छ, गाडी अट्छ, बाहिर अस्तव्यस्त छ भनेपछि त अब दुई चार दिनमा त आउला नि, आउँछ भन्ने मैले विश्वास गर्छु। समस्या त्यही भएर त आएको जस्तो लाग्छ मलाई। समस्या यही हो, मुख्य समस्या यही हो। बाहिर रोक्यो सेवाग्राहीलाई विभिन्न गुनासोहरू आउँछ, बाध्यता छ ट्राफिकले कारवाही गर्नुपर्ने बाध्यता छ, हामी कारवाही पनि गर्छौँ, गर्नु पनि पर्छ। अब पार्किङको समस्या समाधान गर्नको लागि यत्रो बेसमेन्टहरू खाली छ है, यसरी बिस्तारै समाधान बिस्तारै अब हुन्छ जस्तो लाग्छ। अब यो सुरुवात हो, अब हुन्छ। महानगरपालिकाको कुरो हो, हाम्रो त बाहिर पार्किङ गऱ्यो भने पार्किङ गर्ने ठाउँमा पार्किङ गऱ्यो भने ठिक छ, दिएको ठाउँमा पार्किङ गऱ्यो भने, नदिएको ठाउँमा पार्किङ गऱ्यो भने त हामी त कारवाही गरिहाल्छौँ, कुनै अप्सनै छैन। समन्वय हामी पनि रिक्वेस्ट, समन्वय भने समन्वय पनि गर्छौँ, रिक्वेस्ट पनि गर्छौँ।
महानगरपालिकाको टिम शुक्रबार त्रिपुरेश्वर स्थित राहदानी विभाग पुग्यो। यस क्षेत्रमा पनि शाहले डोजर चलाउने रे भन्ने हल्ला सुनेर सर्वसाधारणहरू राहदानी विभाग वरपर जम्मा भएका थिए, तर डोजर भने चलेन। डोजर नचलाइए पनि एउटा सरकारी निकायले अर्को सरकारी निकायको गलत कार्यलाई भने उजागर गर्यो। यस कार्यले गर्दा सर्वसाधारणको मात्र नभई सरकारी निकायलाई पनि महानगरले छाड्दो रहेनछ भन्ने सन्देश पनि दिएको छ। विभागले बेसमेन्टको पार्किङ स्पेस वेटिङ रुमका रूपमा प्रयोग गरिरहेको भेटिएपछि त्यसलाई व्यवस्थापन गर्न महानगरको टिम राहदानी विभाग पुगेको मेयर बालेन शाहको सचिवालयले जनाएको छ।
त्यो जबरजस्ती हामीले उ गर्नुभन्दा नि ट्राफिकले चाहिँ गर्छ।
बिस्तारै होला, व्यस्तै होला नि हजुर, बिस्तारै होला। आज त खुल्यो होइन हजुर, यो यत्रो मिडिया कभरेज भएको छ, यत्रो यत्रो भएको छ होइन हजुरको। अब यो किसिमको सोसल रेस्पोन्सिबिलिटी भन्छ नि त हजुर, सामाजिक उत्तरदायित्वको कुरा आउँछ नि त, मलाई त्यस्तो लाग्छ है। भयो हजुर, प्लिज प्लिज, अब भयो। अब।
अन्त भन्नाले उहाँहरूले गर्नु होला, गर्नुहुन्छ होला। अब थालनी भर्खर त हुँदैछ।
थालनी जुन रूपले हुँदैछ, तीव्र गतिमा हुँदैछ, उहाँहरूले पहिला नोटिस दिनुभयो, त्यहाँदेखि 35 दिनभित्र नहटेर जब हटाउँदै जानुभयो, हामी समाचार सञ्चार माध्यमबाट हामीले थाहा पाएको। तर आज यहाँ जुन सरकारी अफिसमा आज राजधानी विभागमा यो कार्यक्रम भयो, यो धेरै खुसी, धेरै एकदम सराहनीयपूर्ण छ। काम एकैचोटि नहोला, बिस्तारै बिस्तारै रूपले ज्यादै राम्रो हुँदै जाला भन्ने विश्वासै गर्नु पर्ला नि। अब सबभन्दा राम्रो त त्यही हो। जेमा पनि अहिलेसम्म अगाडि भइरहेछ र हुन्छ पनि नि, तर त्यो भएको अवरोधलाई काट्दै जानुपर्छ नि। मेयर अथवा जुन महानगरपालिका मेयरहरू हुनुहुन्छ, उहाँको वडा अध्यक्षहरू हुनुहुन्छ, जस्तो यहाँ अहिले आउनुभयो हिरालाल, उहाँहरूले गर्दै जानुपर्छ नि, उहाँहरूको काम हो नि त्यो त। सबैलाई थाहा छ, तपाईँलाई थाहा छ, मलाई थाहा छ, सबै जनतालाई थाहा छ नि राजनीति के हो, कसरी चलिरहेछ, पार्टीको निर्णय के हो भन्ने सबैलाई थाहा छ नि। पहिलादेखिको हो, जुन प्रकारले उहाँहरूले सोच्नुभयो 35 दिन सूचना दिएर पनि केही हुँदैन भन्ने उहाँहरूले जुन प्रकारले सोच्नुभयो, घरधनी होस् या व्यापारी होस् उहाँहरूले सोच्नुभयो, तर आज परिणाम त आयो, देखिरहेछौँ हामीले समाचार माध्यमबाटै। उहाँहरूले भन्नुभएको छ नोटिसै आएको छैन, हामीलाई थाहै छैन, त्यो कुरा त म त मान्दिनँ।
2-3 पटक पार्किङ एरिया खाली गराउनका लागि चिठी पठाए पनि विभागले अटेर गरिरहेको थियो। उक्त स्पेस अरू नै काममा प्रयोग भएपछि सेवाग्राहीले पार्किङका लागि असुविधा भोग्दै आएका छन्। राहदानी विभागको पार्किङ स्थल गरिनुपर्ने अन्डरग्राउण्डमा राखिएको मेचहरू महानगर प्रहरीले हटाएको छ। त्यसो त महानगरले अनाधिकृत संरचना भत्काउन 35 दिने सूचना जारी गरेको थियो, तर कार्यान्वयन नभएपछि महानगर एक्सनमा उत्रिएको हो। यता विभागका कर्मचारी भने यस्तो प्रतिक्रिया दिन्छन्।
कसलाई चिन्ने, के गर्ने, मान्छे बोकेर आउँछ,
पुलिसले कतिलाई रोक्ने के? अब यहाँ त अहिले फिल्टर छ, अब पब्लिक पार्किङको लागि सिधै आउनु पायो नि त। अब जे घुम्न त्यहाँ भाटभटेनी सपिङ गर्ने मान्छे यहीँ पार्किङ गर्न आउनु पायो नि त, अब पाएन।
अहिले हामीले कति दिनमा 10-15 जना त कालीमाटी लगेको छौँ होइन। अब 100 जना लान सकिन्छ कालीमाटी कहाँ पुग्ने?
वर्ल्ड ट्रेड सेन्टर घुम्ने, त्यो सनडाउन घुम्ने मान्छे पनि यहाँ पार्किङ गर्न आउनु पाए पाएन, सबै पायो नि। अब होइन, यो सरकारीमा फेरि शुल्क भन्ने त्यस्तो हुने पार्किङ हामीले शुल्क लिन मिल्दैन नि।
शुल्क लिनु मिल्दैन सरकारीमा। पार्किङ गर्ने त मेरो अधिकार हो भनेर आउँछ भोलि। पार्किङ गर्न नि फिल्टर गर्नु मिल्छ र? म बाइक लिएर आएँ रे, तपाईँले चाहिँ तपाईँ मिल्दैन, तपाईँ मिल्छ भन्नु मिल्दैन। बाहिरको सबै आउँछ नि अब त।
होइन, यहाँ
आउने सेवाग्राहीलाई मात्र छिर्न दिने भनेर गरे हो होइन जस्तो लाग्यो।
होइन, त्यो होइन जस्तो लाग्यो।
नयाँ मालपोत, नयाँ लाइसेन्स, सबै कुरा यो हुनुपर्छ।
अनि कर्मचारीदेखि लिएर जुन अब हिसाबमा चुस्त सेवा प्रवाह हुने हामीले एक्सपेक्टेसन गर्छौँ नि, त्यो चाहिँ अब त्यसमा जटिलता चुनौती आउँछ।
राहदानी विभाग के अरे आइसो प्राप्त एकमात्र सरकारी संस्था भनेर चिनिएको छ। अब यस्तो हो भने त यहाँ अब के गर्नु सक्छ? यहाँ आएको भित्र आएको मान्छेले चाहिँ कोही पनि फर्किनु पर्दैन कि, हामी सबैलाई सेवा दिएर पठाउँछौँ। अब यहाँ अब चाहिँ के हुन्छ थाहा छैन। पार्किङ नभएको कारण होइन, मान्छे उभिने ठाउँ हुँदैन, के हुँदैन, दलाल छिर्छन्।
पार्किङमा मान्छे उभ्याउने हो र सर?
हजुर, यस्तो पानी सानी पर्छ उभिन त यस्तो नि त, तपाईँ आफू सेवाग्राही भयो भने चाहिँ अब उभिन मान्दैन कि हामीले व्यवस्थापन गर्छ।
पार्किङमा लुपहोलहरू अलिकति टालटुल गर्नु पर्यो नि त, जस्तो लाग्दैन तपाईँलाई?
लुप होल त यहाँ एकदम, त्यही भएर त म यहाँ बोलिरहेको छु।
पार्किङ भनेर एउटा गाडी देखेन, किन निकाल्यो भनेर
मल त होइन, हामी बिहानदेखि बेलुकासम्म काम गरिरहने हो, झ्यालबाट उठ्न पनि पाइँदैन हेर्नु, एकछिन फुर्सद हुँदैन, हामी काम गर्छौँ।
दलालहरूलाई चाहिँ बरु फिल्टर गर्नु पर्यो कि
दलाल चिन्ने भए त सकिहाल्थ्यो नि, दलाल चिन्ने भए त झ्याप समातेर लगेर हालिदिनु।
महानगरपालिकाले नक्सा विपरीत निर्माण भएका भौतिक संरचना हटाउने कार्यलाई निरन्तरता दिएको छ। महानगरले सडक क्षेत्र नक्सा विपरीत निर्माण भएका संरचना हटाउने कार्यलाई तीव्रता दिँदै आएको हो। पार्किङ क्षेत्र समेत हडपेर व्यापार गरिरहेका क्षेत्रमा प्रमुख शाह केही दिन यता आफै उपस्थित छन्। नक्सा बोकेर घरधनी तथा पसलेहरूसँग उनी बहस गरिरहेका हुन्छन्। यसअघि बिहिबार नयाँ बानेश्वर स्थित अल्फाबिटाको अनाधिकृत रूपमा बनाएको संरचना महानगरपालिकाले भत्काएको थियो। नक्सा विपरीत संरचना बनाएको भन्दै प्रमुख शाहको नेतृत्वमा संरचना भत्काइएको हो। अल्फाबिटाले अनाधिकृत रूपमा फार्मेसी सञ्चालन गर्दै आएको थियो। 35 दिने सूचना टाँस गर्दा पनि संरचना हटाउन नमानेपछि शाह दलबलसहित बिहिबार अल्फाबिटा पुगेका थिए। त्यहाँ पुग्दा सञ्चालकले नक्सा देखाउन आग्रह गर्दा केही बेर भनाभन भएको थियो। अब शङ्खमूल बेसमेन्टमा सञ्चालित बर्गर हाउस, दरबारमार्ग स्थित लन्डन पबको अन्डरग्राउन्ड, कोटेश्वर प्रहरी चौकीबाट उत्तरतर्फ जाने बाटोमा बनाइएको कोटेश्वर ट्रस्ट कार्यालयको संरचना र नबिल बैङ्कको न्युरोड शाखाको संरचना भत्काउने पनि महानगरको लक्ष्य हो। यता महानगरपालिकाले भूमिगत पार्किङका पसलहरू हटाउन थालेपछि ठूला व्यापारिक भवनहरूले आफै पार्किङ खाली गर्न थालेका छन्। बानेश्वरमा युएफओ ब्रान्डको पसल चलिरहेको व्यावसायिक भवनको पार्किङ क्षेत्र खाली गर्न।
थालिएको छ। महानगरले ताकेता गरेपछि व्यवसायी र घरधनीले स्वतःस्फूर्त रूपमा पार्किङ खाली गर्न थालेका हुन्। बानेश्वरको उक्त भवनमा काठमाडौँ महानगरपालिकाको सूचनालाई अनुसरण गर्दै अन्डरग्राउन्ड पार्किङको मर्मत निर्माण कार्य हुँदैछ भन्ने सूचना समेत टाँसिएको छ। अवैध संरचना र बेसमेन्ट भत्काउन थालेपछि व्यवसायीहरूको छाता संगठन उद्योग वाणिज्य संघले महानगरसँग क्षतिपूर्ति माग गर्ने निर्णय गरेको मात्र छैन, संघले कर तिरेका व्यवसायीलाई महानगरले आतंकित गरेको आरोप समेत लगाएको छ। 35 दिने सूचना जारी गरेको भए पनि व्यक्तिलाई जानकारी नदिएको व्यवसायीको जिकिर छ। केही दिन अघि फुटपाथ तथा साना व्यवसायीले विभिन्न माग राख्दै महानगरलाई ज्ञापन पत्र समेत बुझाएका थिए। नक्सा पास बिना बनाइएका र अन्डरग्राउन्डका संरचना भत्काउन शाह आफै मैदानमा उत्रिएसँगै मेयर शाहको यो गतिविधिले शक्तिको दुरुपयोग गरेको व्यवसायीको आरोप छ। हुन त एक हिसाबले शाहको यो अभियान महानगर व्यवस्थित बनाउनका लागि राम्रो पक्ष हो। सडक जामले आक्रान्त महानगरवासी यो अभियानबाट निकै खुसी पनि देखिन्छन्। तर जसको रोजीरोटी खोसिएको छ, लगानी डुबेको छ, त्यस्ता नागरिकहरू भने निकै बेखुसी रहेका मात्र छैनन्, आक्रोशित पनि छन्। चाडपर्वको मुखमा यो अभियान नचलाएको भए हुन्थ्यो, कतै व्यवस्था गरिदिएर अथवा चाडपर्व सकिए पश्चात हटाइएको भए साना व्यवसायीलाई मार पर्ने थिएन कि भन्नेहरूको जमात पनि नभएको होइन। तसर्थ अभियान चलाउनु अघि नागरिकका सपना खोसिनुहुन्न भन्नेमा पनि जोड दिनुपर्ने कतिपयको बुझाइ छ। ओमकार टेलिभिजनका लागि क्यामेरामा हरि भण्डारीका साथ शान्ता लम्साल, काठमाडौँ।